इन्भेस्टमेन्ट सेक्टरमा आएको थियो होइन। यो देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरको यो अहिलेको अवस्था यो सपोर्ट रहेको थियो, यो रेसिस्टेन्टको कुरा गरेको थियौँ हामी होइन। सपोर्ट र रेसिस्टेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टरमा सपोर्ट र रेसिस्टेन्टको कुरा गरेको थियौँ। अब हामी चाहिँ कुरा गरौँ यो लाइफ इन्सुरेन्सको है। लाइफ इन्सुरेन्स सेक्टरमा पनि कुरा गरौँ एकचोटि। अब लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ एउटा दुईवटा होइन तिनवटा यो सपोर्ट एरिया यो रहेको छ होइन। एउटा अहिलेको सपोर्ट चाहिँ यो रहेको छ, पहिलाको यो थियो होइन। यसलाई पनि हामी यसरी एनालिसिस गरौँ। पहिला चाहिँ यो डिमान्ड जोनलाई नै हेरौँ, अरू नै हेरौँ। अहिले चाहिँ डिमान्डलाई हेरौँ अनि सप्लाई भनेको यो एरिया रहेको छ, यसको बेस्ट सप्लाई जोन एरिया रहेको छ। यो एरिया नै बढी सप्लाई आएको छ। यो एउटा पर्खाल रहेको छ। यो पर्खाललाई चाहिँ धेरैचोटि चाहिँ रिटेस्ट टेस्ट गरेर आएको अवस्था देखिन्छ होइन। लाइफ इन्सुरेन्सले लगभग यो एरियाबाट यो एरियासम्म चाहिँ केही दिन कन्सोलिडेसन साइडवेज भएर बस्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ यो स्टकमा, यो सेक्टरमा। त्यस कारणले गर्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरमा पनि तपाईँले अहिलेको अवस्थामा चाहिँ लगानी गर्न खोज्दै हुनुहुन्छ भने तर राम्रै डिमान्ड जोन एरियामै आएको छ। यो एरियाबाट तल गयो भने चाहिँ क्यारेक्टर चेन्ज गर्ला। अब योभन्दा तल गएन भने यहीँबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ राम्रै छ, तर गरेको पनि छ। यहाँ देख्न सक्नुहुन्छ यहीँ माथि नै सस्टेन छ होइन, यहाँ माथि सस्टेन छ। त्यस कारणले गर्दाखेरि त्यति खास त्यस्तो डराउने अवस्था चाहिँ देख्दैन। यसलाई अझै यो फिबोनाचीबाट पनि ट्रेन्ड बेस एनालिसिसबाट पनि हेरौँ नि त है। फिबोनाचीबाटै हेरौँ पहिला। फिबोनाची रिट्रेसमेन्टबाट यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने माथि नै छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ यो है। त्यस कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने आवश्यकता चाहिँ मैले देख्दैन है। ट्रेन्ड लाइनभन्दा माथि नै छ, ट्रेन्ड लाइनभन्दा तल आयो भने चाहिँ यसको चाहिँ अलिकति डरमा आउन सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई वाच लिस्टमा राख्दा राम्रै होला है यो सेक्टरलाई। यो सेक्टर किनभने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसले भन्दा पनि नन लाइफले धेरै क्षति गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो क्षति गर्दाखेरि भौतिक पूर्वाधारहरू नष्ट भएको कारणले गर्दाखेरि यिनीहरूको धेरै छ। तर यिनीहरूको यस्तो भए पनि यिनीहरूले धेरै क्षति बुझाउनु पर्ने दाबी भएका बिमाहरू बुझाउनु पर्ने भए पनि यिनीहरूको इन्सुरेन्समाथि इन्सुरेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको त्यस्तो टेन्सन देखिँदैन है। त्यही हो, त्यही इन्टरनेसनल हो। इन्टरनेसनल कम्पनीले चाहिँ दिएन भने, क्षतिपूर्ति भुक्तानी दिएन भने चाहिँ अब उहाँहरूलाई पनि टेन्सन हुन्छ होइन। उहाँहरूले दिएन भने उहाँहरूले नै अरूलाई दिने कुरा भएन, तर अरूलाई त जसरी पनि दिन पऱ्यो। किनभनेपछि उहाँहरूले बाहिरबाट रिस्क लिएर आइसकेपछि यहाँ पनि रिस्क लिने क्यापेसिटी राख्नु पऱ्यो नि आफूसँग पनि होइन। अब यो लाइफ इन्सुरेन्सको कुरा गर्ने भने यस्तै छ सेक्टरको है, राम्रै छ, त्यस्तो नराम्रो कन्डिसनमा छैन। यहाँ माथि सस्टेन छ। भर्खरै के गर्छ, गोल्डन जोन नजिकै छ। यो गोल्डन जोनलाई यहाँ ब्रेकआउट गर्थ्यो विकले। अब यो एरियालाई ब्रेकआउट गरेर गयो भने चाहिँ यसको यात्रा सुनौलो हुन सक्ने सम्भावना चाहिँ हामी बढी देख्छौँ है। फाइनेन्सको हेरौँ, साथीहरू कमेन्ट गर्दै जानु होला है, यहाँहरूको कमेन्ट लिनेछु म, कमेन्ट गर्दै जानु होला। र सकेसम्म चाहिँ तपाईँहरूको कम्पनी त्यस्तो नराम्रो कम्पनीहरू छ भने, बिएचएल जस्ता कम्पनीहरू छन् भने मैले चाहिँ तपाईँहरूलाई के भन्छु, त्यस्तो कम्पनीहरूमा धेरै धेरै इन्भेस्ट नगर्नु होला। राम्रो राम्रो कम्पनीमा इन्भेस्ट गर्नु न। अहिले अब त्यस्तो हाइड्रो पावरको त्यस्तो हाइड्रो पावरहरू बगाएको अवस्था छ, धेरै धेरै लगभग पावर हाउसभन्दा माथि पानी आइसकेको छ, लगभग ब्लकेटबाट माथि आइसकेको अवस्था छ पानीहरू हाइड्रो पावरको। अनि यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ यस्तो पत्रो कम्पनीहरूमा बस्दा अलिक ठिक होला जस्तो देखिँदैन है। माहौल एकदम त्यस्तो नराम्रो माहौलमा हामी चाहिँ सकेसम्म चाहिँ फन्डामेन्टल राम्रो कम्पनीमा रह्यो भने हाम्रो हेडेक हुँदैन, नत्र भए हेडेक मात्रै होइन हामी डिप्रेसनमा पनि जान सकिन्छ है। अब फाइनेन्सको पनि यसरी हेर्छौँ भने यो ठ्याक्कै सपोर्ट नजिकै छ अहिलेसम्म, सपोर्टभन्दा माथि नै सस्टेन छ। सपोर्टभन्दा माथि यसरी सस्टेन गरेको अवस्था देख्छौँ भने फाइनेन्सको भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यसको डिमान्ड एरिया चाहिँ यो रहेको छ, यो एउटा स्ट्रङ रेसिस्टेन्ट एरिया चाहिँ यो रहेको छ। अब अहिले केही दिनसम्म यो यहीबाट लिएर यही एरियासम्म चाहिँ कन्सोलिडेसन गर्ला जस्तो देखिन्छ है, यतिबाट यतिसम्म गर्ला। र मैले पहिला पनि भन्दै आएको छु, त्यसरी फेरि बजारले एउटा यात्रा, राम्रो यात्रा लिन थाल्यो भने अनि ब्रेकआउट हुनसक्छ। किनकि अब बजारमा चाहिँ देख्न सक्नुहुन्छ क्याप हटेको अवस्था देखिन्छ होइन, 25 करोडको क्यापहरू हटेको छ, तरलता फलाफल छ, लिक्विडिटी थुप्रै छ। अब लिक्विडिटी त अस्ति नै पनि मजाले ग्र्याब गरेको थियो, तर राम्रो बढ्ला जस्तो देखिएको थियो, तर के गर्ने, जेनजीको आन्दोलन आइहाल्यो, त्यस कारणले गर्दाखेरि पनि घटेको अवस्था छ। त्यसपछि म लाइभ बसेको थिएन, आज फेरि म लाइभ बसेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले कृपया आफ्नो मनमा लागेका जिज्ञासाहरू र स्टकहरू जे जस्तो छन् र जे जे जान्नु भएको छैन, सिक्ने कुराहरू केही चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई भन्ने कोसिस गर्नेछु है, प्रयास गर्नेछु, सिक्ने र सिकाउने जमर्को गर्नेछु, साथसाथै तपाईँहरूको स्टकको एनालिसिस पनि गर्नेछु है। अब यस्तै देख्न सकिन्छ फन्ड फाइनेन्सको कुरा गर्दा।
अब यो सपोर्ट एरिया रहेको छ होइन, 23 लगभग यो एरियाभन्दा तल नजाला सकेसम्म 2303बाट लिएर 2619देखि लिएर 2680सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ होइन। अब यो डिमान्ड एरियालाई पनि हामीले चाहिँ के भन्न सक्छौँ, यसलाई पनि हामीले चाहिँ राम्रै यो डिमान्डलाई ब्रेकआउट गर्यो, यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भने माथिको यात्रा तय गर्न सक्छ। अनि पहिलो टार्गेट भनेको चाहिँ यसको यो रहनेछ, यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। अहिले ब्रेकडाउनको अवस्था रहेको छ, सिर्जना गरेको छ। दोस्रो टार्गेट भनेको यो रहेको छ है। त्यस कारणले गर्दाखेरि यो कम्पनी फाइनेन्समा पनि केही राम्रा कम्पनीहरू छन्, फन्डामेन्टल कम्पनीहरू, ती कम्पनीहरूलाई चाहिँ हेरेर अहिले बाई गर्दा राम्रो होला जस्तो देखिन्छ, किनकि यो भनेको घटाइ भनेको अपर्च्युनिटी हो भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। फाइनेन्ससम्म म आएको छु है। त्यसै गरी एकजनाले कमेन्ट गर्नुभएको छ, ल हेरौँ ग्लोबल आइएमई फ्युचरमा कस्तो होला भनेर सोध्नु भएको रहेछ। ठिक छ, हेरौँ त जिबिआइएमईको कुरा गर्नुभएको छ होइन। जिबिआइएमई, यो ग्लोबल आइएमईको कुरा गर्ने हो भने फ्युचरको लागि हेर्ने हो भने ग्लोबल आइएमई ब्याङ्कको है कस्तो होला भनेर सोध्नु भएको छ होइन। यही त हो नि होइन, ग्लोबल आइएमई ब्याङ्क भनेपछि त्यही हो। हेर्दै जाउँ है, अलिकति ह्याङ भएको छ है, यहाँबाट हेर्दै जाउँ, ल आयो। त्यसरी जिबिआइएमईको कुरा गर्ने हो भने फ्युचरको लागि कस्तो होला भनेर टेक्निकल अवस्था चाहिँ राम्रो छ, फन्डामेन्टल पनि यो राम्रै कम्पनी हो, नेटवर्थ राम्रो छ यसको। फन्डामेन्टल सबै कुराहरू हेर्ने हो भने नेटवर्थ र इपिएसको कन्डिसन पनि हेरिहालौँ न जिबिआइएमईलाई है। यसको कस्तो छ, इपिएस 16 छ, राम्रो छ। डिस्ट्रिब्युटरले त डिभिडेन्ड पनि दिने रहेछ भनेपछि त राम्रो कम्पनी हो नि, 14 छ, इपिएस पनि राम्रै छ। रिटर्न अन इक्विटीहरू त 9.61 भनेपछि रिटर्न अन इक्विटी राम्रै छ। ग्रोथ रेट नेगेटिभमा रहेछ होइन, पिजी भ्याल्यु पनि नेगेटिभमा छ, यो राम्रो हो, पिजी भ्याल्यु ठिक छ। ग्राम नम्बरको आधारमा पनि राम्रै छ। यो कम्पनीलाई चाहिँ हामी फन्डामेन्टल राम्रै कम्पनी हो। यो लक इन पिरियड पनि हेरौँ है, यसको कुनै छ कि नै होइन। यसलाई यसरी हेर्दाखेरि जिबिआइएमई कम्पनीलाई यसरी लक इन पिरियडहरू सबै हेर्दाखेरि चाहिँ होइन राम्रै छ, कन्डिसन राम्रै छ। फ्युचरको लागि एकदम तपाईँ ढुक्क भएर लिन सक्नुहुन्छ। फ्युचरको लागि हेर्ने हो भने लङ टर्मको लागि लिनुहुन्छ भने ढुक्क भएर तपाईँले यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। भर्खर यति तल आएको अवस्था छ, त्यस कारणले गर्दाखेरि पनि 223सम्मको अवस्थामा चाहिँ आएको कारणले गर्दाखेरि मजाले तपाईँले फ्युचरको लागि चाहिँ ग्लोबल आइएमई फ्युचरमा एकदम राम्रो हुन्छ, केही फरक पर्दैन। यो कम्पनी फन्डामेन्टल राम्रै स्टक हो। नेटवर्कको आधारमा हेर्छौँ भने यो कम्पनी सबैभन्दा ठुलो ब्याङ्किङ सेक्टरमा सबैभन्दा नेटवर्कको आधारमा है हेर्दा राम्रो कम्पनी हो भन्ने कुरा हुन सक्छ। तर इपिएस अन्य पी रेसियोको कुरा गर्ने हो भने इबिएल, एससिबी लगायतका कम्पनीहरू रहेका छन् भने यो चाहिँ नेटवर्कको आधारमा हेर्ने हो भने बुक भ्यालु र नेटवर्कको आधारमा हेर्ने हो भने यो कम्पनी राम्रो हो है। फ्युचरको लागि चाहिँ तपाईँले एकदम राम्रो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अहिले भर्खरको अवस्था यतिसम्म आएको छ, ढुक्क लिएर होल्ड गर्न सक्ने अवस्था रहेको छ है। यो स्टक कुन स्टक भनेर हेर्छौँ भने GBIME global IME bank limited रहेको छ है। त्यसै गरी म कुनमा आएको थिएँ अरे सेक्टरमा फाइनेन्ससम्म आएको थिएँ। देख्न सक्नुहुन्छ फाइनेन्सको यो टार्गेट रहेको थियो होइन, यो रेसिस्टेन्ट रहेको थियो, यो रेसिस्टेन्टलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो पहिलो टार्गेट, दोस्रो टार्गेट यो रहनेछ। तर यो रेसिस्टेन्ससम्म चाहिँ कन्सोलिडेट यहाँबाट यहाँसम्म चाहिँ केही दिन चाहिँ कन्सोलिडेसन गर्ला जस्तो लाग्छ, साइडवेज जाला जस्तो देखिन्छ है अहिलेको अवस्था हेर्दाखेरि है। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ अब। साथीहरू कमेन्ट गर्दै जानु होला है, कमेन्ट गर्दै जानु होला, यहाँहरूको प्रश्नको प्रत्युत्तरको दिने जमर्को गर्नेछु। जे जस्ता छन् मनमा आएका जिज्ञासाहरू बताइदिनु होला, म यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। त्यसै गरी देख्न सक्नुहुन्छ यो डेभलपमेन्ट ब्याङ्कको पनि हेर्न सक्नुहुन्छ। यो स्ट्रङ एरिया चाहिँ डिमान्ड एरिया चाहिँ यो रहेको छ यसको है। यसरी हेर्छौँ भने ट्याक्क डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ अहिलेको डिमान्ड एरिया भनेको यो 5157देखि लिएर यहाँसम्मको रहेको छ, 5283सम्मको रहेको छ होइन। अब हामीले चाहिँ यसलाई चाहिँ यसरी हेर्ने हो भने यसको रेसिस्टेन्ट एरियालाई पनि हेर्नु पऱ्यो होइन, सपोर्ट मात्रै हेरेर त भएन। तर अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने यसको यो सपोर्ट एरिया रहेको छ होइन, यो रेसिस्टेन्ट एरिया रहेको छ, सपोर्ट एरिया यो रहेको छ, यो रेसिस्टेन्ट एरिया रहेको छ होइन। अब यो यहाँबाट यहाँसम्म चाहिँ केही दिन चाहिँ कन्सोलिडेट गर्ला छ। अहिले फेरि सपोर्ट एरियामा आउँछ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ, माथि कन्सोलिडेट गर्छ। र जब सम्पूर्ण अवस्था सिर्जना, जब बजारको अवस्था राम्रो सिर्जना गर्न सुरु गर्छ बजारले, अवस्था सबै लगभग क्रिटिकल कन्डिसन पार गरेर जान्छ, दसैँ तिहारको फेस्टिभ मोड भइन्छ। दसैँ तिहारको त्यो फेस्टिभ मोड भएपछि अटोमेटिक के गर्छ, रिभर्सल दिन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को केही स्टकहरू लिन चाहे जसले चाहिँ कमेन्ट गर्नुभएको छ यहाँहरूले है। यो अब एचएलआई कस्तो छ हजुर भनेर सोध्नुभएको छ। एचएलआई होइन, अहिलेको अवस्थामा भन्नुभएको छ है। एचएलआई यो कुन हो? एचएलआई भनेपछि हिमालयन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ। अब लाइफ इन्सुरेन्सको पनि कुरा गर्ने हो भने एचएलआई हेरौँ न, फन्डामेन्टलको कुरा गरौँ है पहिला यसलाई। एचएलआई हिमालयन लाइफ इन्सुरेन्स यसरी हेर्दाखेरि इपिएस चाहिँ पोजिटिभ नै छ, तर 10 भन्दा तल छ। अनि ठिकै छ, पोजिटिभ इपिएस भएकोमा चाहिँ मैले त्यस्तो रिकन्सिडर गर्दिनँ है, कन्सिडरै गर्छु पोजिटिभ इपिएस भएको कम्पनीहरूलाई। नेटवर्थ राम्रो छ, किनकि इपिएस मात्रै हेरेर हुँदैन, नेटवर्थ हेर्नुपर्ने हुन्छ, रिटर्न अन इक्विटी हेर्नुपर्ने हुन्छ होइन, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, ई रेसियो हेर्नुपर्ने हुन्छ, एनपिएल हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि एउटै इपिएसको आधारमा मात्रै मैले स्टकलाई रिकमेन्डेसन गर्दिनँ, तर पोजिटिभ इपिएस चाहिँ हुनु पऱ्यो, नेगेटिभ इपिएस चाहिँ हुनु भएन होइन। यो चाहिँ कुरा तपाईँहरूले बुझ्नु होला। पी रेसियोको आधारमा पनि राम्रै छ, एचएलआई ठिकै छ, राम्रै छ। अब फन्डामेन्टल राम्रै छ, यो त्यस्तो नराम्रो छैन। अहिलेको क्वार्टर रिपोर्ट अब कस्तो ल्याएको छ भन्ने कुरा हो, तर क्वार्टर रिपोर्ट जस्तोसुकै ल्याए पनि टेक्निकल अवस्था हामी हेरौँ। टेक्निकल हेर्छौँ भने ठ्याक्कै सपोर्ट जोन नजिकै आएको छ। अब योभन्दा अझै पनि तलको चान्सेस भनेको चाहिँ यहाँसम्म आएको थियो, यहाँबाट यहाँसम्म कन्सोलिडेट गर्यो, यहाँसम्म आयो, यहाँसम्म आयो, रिटेस्ट गर्यो, यहाँबाट रिटेस्ट गरेर फेरि तल आएको छ, 377को सपोर्टमा आएको छ। अब यसले तलतिर ब्रेकडाउन गरेको थियो, फेरि माथि ब्रेकआउट गरेको छ, यहाँसम्म गएको थियो, यहाँबाट ओपनिङ गरेर 402बाट ओपनिङ गरेर फेरि तल आएको छ। यो बिहिबारको दिनको बजारको कुरा हो यो। अब यसले केही नभए पनि यो फेरि चाहिँ यहाँसम्मको टार्गेट 397सम्मको टार्गेटलाई चेस गर्छ जस्तो देखिन्छ है एचएलआई। त्यसमा राम्रै छ, तपाईँले बाई गर्नुभयो भने यो एरियालाई टार्गेट समातेर बाई गर्न सक्नुहुन्छ। अब यो एरियामा पनि ब्रेकआउट दियो भने भोलि गएर अझै माथि जान सक्ने सम्भावना बढी देख्छु, तलतिर रहेको छ, ढुक्क भएर चाहिँ हामी बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है। बाई गर्न चाहिँ छोड्नुहुन्न, बाई गर्दै जाने, घट्दै गयो भने एभरेजिङ गर्दै बेस्ट होला जस्तो देखिन्छ। हिमस्टार 650मा बाई छ, यो माथि जान्छ कि जाँदैन होला भनेर सोध्नुभएको छ। ठिकै छ, यो आइपिओको कुरा गर्नुभएको छ। आइपिओ भर्खरको हिमस्टार भनेपछि हिमस्टारको के यो कोड तपाईँले कमेन्ट गर्नु होला, हिमस्टारको कोड कमेन्ट गर्नु होला साथीहरू है। यो हिमस्टार भन्ने बित्तिकै अब मैले यहाँ खोज्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि अर्कोले कमेन्ट गर्नुभएको छ, मैले नेपालको सेयर मार्केट एन्ट्री गर्न मन छ, म चाहिँ इन्डियाको युज गर्छु, मै नेपालको सिस्टम कसरी जोइन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएको सन्तोष श्रेष्ठजीले होइन। होइन, तपाईँले ढुक्क तपाईँले इन्डियाको सिस्टममा हुनुहुन्छ भने नेपालको त झन् राम्रो छ नि। तपाईँको मेन भनेको अब सबैभन्दा ठुलो कुरो त तपाईँले नागरिकता हुनु पऱ्यो। तपाईँको नागरिकता भइसकेपछि तपाईँलाई केही टेन्सन भएन, राष्ट्रिय परिचय पत्र बनाउनु पऱ्यो, त्यसपछि ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो, ब्याङ्क एकाउन्ट खोलेर डिम्याट एकाउन्ट खोल्नु पऱ्यो होइन। अब हामी तपाईँले कुरा गर्नुहुन्छ भने इन्डियाको सेयर मार्केटमा मैले पनि इन्भेस्ट गर्न सक्छु, किनकि मैले पनि विगतका दिनहरूमा इन्भेस्टमेन्ट गर्दै आएको थिएँ है। तर त्यहाँको मार्केट चाहिँ अलिकति क्रिटिकल कन्डिसनको छ, त्यहाँ हामीले सकिँदैनौँ, हामी कम्पिटिसन गर्न सक्दैनौँ। यहाँको जस्तो सजिलो छैन, नेपालको जस्तो सजिलो छैन, बहुत क्रिटिकल छ, त्यहाँ पैसा कमाउन गाह्रो छ, किनकि मान्छे धेरै हामी जस्ता सोझा साझा मान्छेहरू चाहिँ डुब्न सक्छौँ हामी, त्यहाँ धेरै चलखेल हुन्छ, धेरै कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको मार्केटमा भन्दा त नेपालको मार्केटमा चाहिँ सजिलो छ। त्यस कारणले गर्दाखेरि यो मार्केटमा चाहिँ मलाई लाग्छ, मैले चाहिँ यसो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ नेपालको मार्केटमा जोइन गर्नका चाहिँ यहाँले चाहिँ के गर्नुपर्छ भनेर भन्छु, डिमेट एकाउन्ट खोल्नु पऱ्यो पहिला, ब्याङ्क एकाउन्ट खोलेर अनि डिमेट एकाउन्ट खोलेर तपाईँले टिएमएस बनाउनु पऱ्यो, अनि त्यसपछि चाहिँ तपाईँ ढुक्क भएर इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ है। त्यो अरू कुराहरू चाहिँ हामी नगरौँ, धेरै कुरा नगरौँ, कुनै कन्ट्रीको बारेमा नेगेटिभ कुरा पनि नगरौँ, पोजिटिभ कुरा पनि नगरौँ। अहिलेको अवस्थामा सबै देशहरू सबै राम्रै हुन्, सबै कन्ट्रीहरू पनि राम्रै हुन्। हाम्रो नेप्से पनि एकदम राम्रै हो र निफ्टी 50 इन्डियाको सेबी पनि राम्रै हो, स्टक एक्सचेन्ज अफ मुम्बई त्यो पनि राम्रै हो है, सेबी पनि राम्रै हो, निफ्टी नेप्से पनि राम्रै हो, सबै राम्रै हो। त्यस कारणले गर्दा कुनै पनि मार्केटमा हामी इन्भेस्ट गर्छौँ भने चतुर्याइका साथ राम्रोसँगले इन्भेस्ट गऱ्यौँ भने हामी चाहिँ सक्सेस हुन सक्छौँ र वारेन बफेटको चाहिँ रुल्सलाई चाहिँ फलो गरेर नै हामी गर्छौँ भने सक्सेस हुन्छ, नत्र भए कहीँ गयो भने नेपालको मार्केट होस्, इन्डियाको मार्केट होस्, दुबईकै मार्केट किन नहोस्, हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ है। कमेन्ट गर्दै जानु होला साथीहरू है। म कुनमा आएको थिएँ अरे सेक्टर एनालिसिसमा, ठिकै छ, म यो डेभलपमेन्ट ब्याङ्कमा आएको थिएँ होइन। डेभलपमेन्ट ब्याङ्कमा देख्नु यो सपोर्ट रेजिस्टेन्स, अब यो एरियामा केही दिन कन्सोलिडेसन गर्ला जस्तो देखिन्छ। कन्सोलिडेसन गऱ्यो भने पनि अब कन्सोलिडेसन गरेर गयो भने यो एरियामा कन्सोलिडेसन गर्ला होइन, यहाँ माथि तल माथि तल माथि गर्ला यही एरियामा। त्यस कारणले गर्दाखेरि तपाईँको पर्सनल नम्बर पाउन सकिन्छ भनेर सोध्नुभएको छ। ठिकै छ, मेरो युट्युबमा तपाईँ जानु होला, मेरो वाट्सएप नम्बर छ, पर्सनल नम्बर पनि त्यही हो। वाट्सएपमा चाहिँ तपाईँले चाहिँ त्यो नम्बरमा चाहिँ तपाईँ वाट्सएप लिङ्कमा चाहिँ तपाईँ जोइन गर्नुहोस्।
र मैले चाहिँ मेरो कतिपय भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यसमा मैले वाट्सएप नम्बर पनि पेस्ट गरेको छु होइन, अनि त्यहाँ पनि वाट्सएप नम्बर दिएको छ। र मेरो त्यो भिडियोको त्यो जुन मोर भन्ने हुन्छ त्यसलाई क्लिक गरेर तपाईँले तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मेरो वाट्सएप नम्बर साथसाथै तपाईँले चाहिँ मेरो पर्सनल नम्बर पनि पाउन सक्नुहुन्छ, त्यसमा पनि तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ है। त्यसै गरी अर्को कुरा गरौँ, यो डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दै गएछु म है। साथीहरू कमेन्ट गर्दै जानु होला, म तपाईँहरूको जिज्ञासाको समाधान खोज्नेछु है सकेसम्म। अब यहाँ हेर्नुहोस्, यो देख्न सक्नुहुन्छ 5157, 5290 होइन, यो एरियाबाट यो एरिया अहिले कन्सोलिडेसन गर्दै गएको छ। यसको सपोर्ट यो रहेको छ, रेसिस्टेन्ट यो रहेको छ। अब यो पर्खाल देख्न सक्नुहुन्छ, यो पर्खाललाई ब्रेकआउट गऱ्यो भने अझै माथि जान सक्ने सम्भावना बढी देख्छौँ हामी है। त्यस कारणले गर्दाखेरि पनि यो डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई चाहिँ हामी यसरी हेर्दै जान्छौँ भने अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो अवस्था सिर्जना गरेको छ है। त्यस कारणले गर्दा यो रेसिस्टेन्टको कुरा हो, यो सपोर्टको कुरा हो। सपोर्टको कुरा भने 5153देखि लिएर 5303देखिको एउटा सपोर्ट रहेको छ र रेसिस्टेन्टको कुरा भने 5680देखि लिएर 5815सम्मको एउटा स्ट्रङ नम्बर रहेको छ है डेभलपमेन्ट ब्याङ्कको। त्यस कारणले गर्दाखेरि पनि यो यसलाई चाहिँ तपाईँले चाहिँ यसरी बुझ्नु होला भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ है। डेभलपमेन्ट ब्याङ्कलाई एकदम राम्रो छ कन्डिसन, त्यस्तो नराम्रो कन्डिसन छैन। यो देख्नुहुन्छ कन्सोलिडेसन भयो, कन्सोलिडेट गर्यो, यहाँ कन्सोलिडेट गर्यो, तल आयो, फेरि कन्सोलिडेट गर्यो, यो कन्सोलिडेट गरेको थियो र यहाँबाट ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर फेरि तल आएको थियो, केही दिन कन्सोलिडेट गर्यो अनि फेरि तल आयो, फेरि यहीँ कन्सोलिडेसन गर्यो भनेपछि स्ट्रङ रेसिस्टेन्ट सपोर्ट एरिया यही रहेको छ। त्यस कारणले यो सपोर्ट र रेसिस्टेन्ट एरियामा चाहिँ मजाले खेल्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ है। साथीहरू कमेन्ट गर्दै जानु होला, लाइक गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू, कृपया लाइक गरिदिनु होला। अहिलेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई भन्दै आएको छु, त्यस्तो पत्रो कम्पनीहरूमा लगानी नगर्नुहोस्, सक्नुहुन्छ भने राम्रो कम्पनीमा लगानी गर्नुहोस्। मार्केट सधैँभरि मार्केटले चाहिँ खुसीको खबर दिन्छ भन्ने कुरा होइन, कहिले पछि हामी दुःख पनि पाउनुपर्छ बजारमा, तपाईँ गएर सिकिन्छ, दुःख पायो भने बल्ल सुख पाइन्छ भन्ने कुरा म यहाँहरूलाई अनुभूति गराउन चाहेँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कपछि अब ब्याङ्किङमा आऊ हामी। ब्याङ्किङ सेक्टर एकदम यो लगभग ह्युज ब्याङ्किङ सेक्टर भनेको चाहिँ नेप्सेको सबैभन्दा ठुलो सेक्टर भन्न सक्छौँ हामी, जसलाई चाहिँ नेप्सेलाई चाहिँ लिड गर्छ, जसले चाहिँ यो सेक्टरले चाहिँ धेरैभन्दा धेरै नेप्सेलाई चाहिँ अत्याधिक मात्रामा लिड गर्छ यो। अनि तपाईँको हाइड्रो पावर सेक्टर, यो दुईवटा सेक्टर चाहिँ एकदम राम्रो सेक्टर हो अहिलेको अवस्थामा चाहिँ। यसरी हेर्दाखेरि बजारलाई लिड गर्ने सेक्टर हो नि, त्यस कारणले गर्दाखेरि यो सेक्टरलाई चाहिँ तपाईँहरूले हेर्दै जानु होला है। ब्याङ्किङ सेक्टरको गर्नुभन्दा अगाडि यहाँ फेरि कमेन्ट गर्नुभएको छ साथीले, उहाँको पनि हेरिदिउँ अनि त्यसपछि जाउँला है ब्याङ्किङ सेक्टरमा है। EHPL अब के होला हजुर भनेर सोध्नु भएको छ। EHPL है, EHPL को कुरा गर्नुभएको छ, EHPL है, इस्टर्न हाइड्रो पावर लिमिटेडको होइन, इस्टर्न हाइड्रो पावरको अब के होला भन्ने सुरु गर्नुभएको छ। अब होइन ठिक छ होइन, इस्टर्न हाइड्रो पावरको हेरौँ न पहिला, सबभन्दा पहिले यसको फन्डामेन्टलको कुरा गरौँ हामी, फन्डामेन्टलको कुरा गरौँ, त्यसपछि टेक्निकल कुरा गरौँला है। फन्डामेन्टल कन्डिसन कस्तो छ त्यो हेरौँ हामी होइन। EHPL को है, मैले यहाँ क्लिक गरिसकेको छु, Eastern Hydro Power Company Limited. यसरी हेर्दाखेरि इस्टर्न हाइड्रो पावर कम्पनी लिमिटेडको पनि यसरी कुरा गर्दै जान्छौँ भने किन आएन यो, आइँदैन। ल यो हेरौँ है, EPS positive नै छ, त्यस्तो नेगेटिभ छैन। तपाईँको EHPL को ठिक छ, राम्रो छ। EPS पनि ठिकै छ, डिस्ट्रिब्युटेड डिभिडेन्ड पनि राम्रै छ। नेटवर्थ 73, नेटवर्थ चाहिँ अलिक कम रहेछ है। नेटवर्कको आधारमा NPL देखाएको छैन। पी रेसियो ओभर भ्यालुड छ, पी रेसियोबाट ओभर भ्यालुड देख्छु म त, यति मात्रै हेरेर हुँदैन। पिभी रेसियो अलि यसबाट पनि ओभर भ्यालुड देखियो। त्यति खास त्यस्तो इस्टर्न हाइड्रो पावर कम्पनीलाई पनि मैले त्यस्तो पुरै कम्प्लिटली रिकमेन्डेसन त गर्न चाहँदैन, फेरि पनि प्रोग्रेस यसको क्वार्टर रिपोर्ट नहेरिकन भन्न सक्दिनँ। तैपनि हामी टेक्निकलको अवस्थाको कुरा गरौँ। अहिलेको अवस्थामा चाहिँ तपाईँको ठ्याक्कै देख्न सक्नुहुन्छ यो रेसिस्टेन्ट एरियालाई ब्रेकडाउन गरेर तलतिर सपोर्ट एरियामा आएको छ। अब यो सपोर्टलाई जबसम्म यसलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी पेनिक सेल गर्नु हुँदैन। जब यो सपोर्टलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी राम्रो होला जस्तो देखिन्छ है। अनि अघि साथीले चाहिँ एकजनाले कुरा गर्नुभएको थियो इन्डियन मार्केटको यसमा, तर हाम्रो नेपालको मार्केटमा चाहिँ सकेसम्म चाहिँ पैसाको कुरा हुन्छ भने, पैसाको ओभरफ्लो हेरिन्छ भने टेक्निकल अवस्थाले चाहिँ इन्डियन सेयर मार्केट चाहिँ टेक्निकलले चल्छ। त्यो चाहिँ टेक्निकल मार्केट टेक्निकल जस्तो छ सपोर्ट रेजिस्टेन्स कुरा सपोर्टमा आयो भने कतिपय फेक सपोर्ट हुनसक्छ या त्यस्तो खालको ट्र्याप हुनसक्छ होइन, रेसिस्टेन्ट पनि ट्र्याप हुनसक्छ, फेक पनि हुनसक्छ। त्यो कुरा चाहिँ विचार गर्न सक्यो भने, हामीले चाहिँ हेर्न सक्यो भने इन्डियन मार्केटमा चाहिँ राम्रो छ, कमाउन सकिन्छ। तर नेपाली मार्केटमा चाहिँ पैसा भएकाहरूले चाहिँ कमाउँछन्, पैसा नभएकाहरूले चाहिँ लामो समयमा कमाउँछन्।
सुस्त सुस्त कमाउँछन्, थोरै थोरै कमाउँछन् र थोरै थोरै कमाउँदै कमाउँदै भनौँ न कम्पाउन्डिङ हुँदै अगाडि बढ्दै जान्छ है नेपालको सेयर मार्केटमा। ह्वात्तै नेपालको सेयर मार्केटमा चाहिँ हामीले चाहिँ कमाउँछौँ भनेर आउँछौँ भने सिधै गुमाएर हामी जाने हो है। त्यस कारणले गर्दाखेरि यसमा विचार पुऱ्याउनुहुन्छ है। एचपिएलको कुरा गर्नु त राम्रो छ, ठिक छ, एकदम सपोर्ट एरियामा आएको छ, यो एरियामा बाई गर्दा राम्रै होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि पनि। त्यसै गरी केबिएल सर्ट टर्मको लागि कस्तो होला सर भनेर सोध्नुभएको छ। यो केबिएल सर्ट टर्मको लागि हेर्दाखेरि खै नहेरिकन अब के भनौँ भन्छु है। केबिएल हेरौँ नि त पहिला, केबिएल सर्ट टर्मको लागि कस्तो होला भन्नु चाहिँ कुमारी ब्याङ्ककै कुरा गर्नुभएको उहाँले है। लगभग यति तल आइसकेको छ, सर्ट टर्मको लागि भन्नुभएको छ। सर्ट टर्मको लागिको कुरा गर्ने हो भने अब हेर्नु दसैँ अगाडि तपाईँले सर्ट टर्मको कुरा नगर्नुहोस्, तिहार अगाडि, तिहारपछि चाहिँ अब त्यसपछि चाहिँ म फेरि लाइभ बस्छु होला। त्यो बस्दाखेरि चाहिँ आउने सटरडे म बसिरहेको छु, तर आज फ्राइडे बसेको छु म होइन, म बसिरहेको छु लाइभमा। आउँदाखेरि चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। फेरि पनि मैले आज भनेको कुराहरू चाहिँ आउने आगामी दिनहरूमा पनि तपाईँहरूले कोट्याउन सक्नुहुन्छ है। केबिएलको कुरा गर्ने हो भने चाहिँ अलिक फन्डामेन्टल त्यति राम्रो कम्पनी त होइन यो है। सबैको आधारमा हेर्दाखेरि पी रेसियो सबैको हेर्दाखेरि नेटवर्कहरू लगातार हेर्दाखेरि है। तर यो कम्पनीलाई चाहिँ हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने यस्तै तलतिर आइसकेको छ। यो एरियामा 200देखि लिएर 175मा कन्सोलिडेट गरिदिएको छ, तर बाई गर्दा चाहिँ राम्रो होला जस्तो देखिन्छ है। किनभनेपछि केही नभए पनि यो कम्पनीले 233सम्म चाहिँ तपाईँलाई पुऱ्याउँछ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ तपाईँले बाई गर्नुभयो भने यहाँ 75 175 रहेको छ, 25 रुपियाँ यहीँ खान सक्नुभयो, 25 25 अनि फेरि यहाँ देख्नु भने 233सम्म भनेपछि 225 भनेपछि 50 60 एक किता बराबर 60 रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ आगामी दिनहरूमा। त्यस कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ तपाईँले के गर्नु होला, अहिलेको अवस्थामा चाहिँ बाई गर्दा राम्रो होला। के गर्ने सर्ट टर्मको लागि भनेर भन्नुभएको छ। सर्ट टर्म भन्दा पनि लङ टर्म खेल्दा पनि केही फरक पर्दैन, यति थोरैमा छ त यो, अहिले यत्रो प्राइस थोरै छ त, अनि तपाईँले ढुक्क खेल्नुहोस् न त, सर्ट टर्ममै खेल्नुहोस्, लङ टर्ममा खेल्नुहोस् न। किन तपाईँले लिनुहोस् 175 1000 किता लिनुहोस्, त्यसपछि होल्ड गर्नुहोस्, केही दिन होल्ड गर्नुहोस् है। त्यसपछि चाहिँ तपाईँको होल्ड गरेपछि तपाईँलाई हेर्नुहोस् निश्चय पनि एउटा केही न केही प्रफिट चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ है। तर सर्ट टर्मको लागि भनेर चाहिँ मैले अहिलेको अवस्थामा भन्दिनँ, तर तिहारपछि चाहिँ तपाईँले ढुक्क भएर सर्ट टर्मको लागि अब कुन स्टक लिनुहुन्छ भन्ने कुरा। तर मैले चाहिँ यो स्टकलाई तपाईँलाई यसरी लङ टर्मको लागि चाहिँ रिकमेन्डेसन गर्दिनँ, सर्ट टर्मको लागि यहाँले भन्नुभएको छ। तर अहिलेको अवस्थामा चाहिँ सर्ट टर्म चाहिँ मैले तपाईँलाई नलिनुहोस् नै भन्छु, लङ टर्मको लागि खेल्ने अवस्था हो, तर लङ टर्मको लागि चाहिँ यो स्टक होइन भन्ने कुरा म यहाँलाई विशेष जानकारी दिन चाहेँ है। त्यसै गरी साथीहरू कमेन्ट गर्दै जानु होला। म चाहिँ यो सेक्टरमा आएको थिएँ, म कुनमा आएको थिएँ भनेपछि म ब्याङ्किङ सेक्टरमा आएको थिएँ। ब्याङ्किङ देख्नु स्ट्रङ एरिया रहेको छ 1300को होइन, यो डिमान्ड जोन नजिकै आइसकेको छ थियो, अनि यहाँबाट बाउन्स ब्याक गरेर माथि गएको थियो। अब अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङको सेक्टरलाई चाहिँ यसरी हेर्दाखेरि चाहिँ यसरी यो देख्न सक्नुहुन्छ, यो एरियाबाट चाहिँ के गरेको त यसरी कन्सोलिडेसन गर्दै फेस गरेको छ है। यो एरिया चाहिँ कन्सोलिडेसन गर्ने फेस छ। यो सपोर्ट रहेको छ, यो सपोर्ट कति छ 1285देखि लिएर 1300सम्मको, र अर्को 1458.60देखि लिएर 1480सम्मको एउटा यो स्ट्रङ सपोर्ट रेसिस्टेन्टको कुरा रहेको छ। यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट छ। अब केही दिन चाहिँ up down up down up down हो यसरी कन्सोलिडेट हुँदै बस्न सक्ने सम्भावना देख्छु, साइडवेज जाँदै बस्न सक्छ। यो बेलामा चाहिँ नाप्दिनु होला, यो एरियालाई 1300लाई चाहिँ ब्रेकडाउन गरेर तल गयो भने त्यसपछि चाहिँ सोच्नु होला। अहिलेको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टर भनेको एकदम राम्रो सेक्टर हो, जसले चाहिँ नेप्सेलाई चाहिँ लिड गर्छ। यो सेक्टर बढ्यो भने नेप्से अटोमेटिक बढ्ने हो, यो सेक्टर घट्यो भने अरू सेक्टरहरू बढे तापनि नेप्से चाहिँ त्यसरी मात्रै बढ्ने चान्सेसहरू कम देखिन्छ है यो सेक्टर नबढ्दा। ब्याङ्किङ सेक्टरको अवस्था यस्तो रहेको छ है, राम्रै छ, त्यस्तो नराम्रो कन्डिसनमा छैन, माथि नै छ, लगभग सपोर्ट जोनदेखि माथि नै सस्टेन भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फेरि कमेन्ट गर्नुभएको छ अर्को, यो एडिबिएल र एएचपिसीको भन्नुभएको छ होइन। एडिबिएल र एचपिसीको पनि हेर्दै जाउँ। एडिबिएल होइन, एडिबिएल भनेपछि यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको रहेको छ, एडिबिएल कृषि विकास ब्याङ्क हो यो, ठिक छ। एचपिसीको पनि भन्नुभएको छ होइन, ठिक छ। यो एडिबिएलको हेरौँ पहिला है, टेक्निकल अवस्था फन्डामेन्टल राम्रै छ यो कम्पनी, मैले विगतका दिनहरूमा हेरेको थिएँ, अहिलेको रिपोर्ट क्वार्टर फोरको रिपोर्ट पनि मैले हेरेको थिएँ, राम्रै ल्याएको छ, मलाई कन्ठै छ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टलतिर नजाउँ। अब डाइरेक्ट टेक्निकल कुरा गर्ने हो भने अहिले एकदम राम्रो यो रेसिस्टेन्ट एरियामा छ, अहिले करेक्सन फेस गर्न सक्छ होला जस्तो देखिन्छ होइन। अहिले बाईको लागि हेर्नुहुन्छ भने अहिले बाई नहेर्नुहोस् होइन, यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल बाई हेर्नु होला। 322लाई है, 317मा आएको छ, तर बाईको लागि हेर्ने हो भने चाहिँ अहिले बाई नगर्दा होला, यसलाई ब्रेकआउट गर्यो या त ब्रेकआउट गऱ्यो भने या त यो एरियामा देख्नु 310 सम्मको यो एरिया चाहिँ बाई गर्दा राम्रो होला जस्तो देखिन्छ। सबभन्दा बेस्ट बाईको लागि चाहिँ कुर्ने हो भने चाहिँ यो देख्न सक्नुहुन्छ, यो एरिया चाहिँ यसको बेस्ट बाई 305 चाहिँ यसको एकदम बेस्ट बाई एरिया रहेको छ है। यो कुन स्टक भनेपछि एग्रिकल्चर कृषि विकास ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क भनेपछि कृषि विकास ब्याङ्कको कुरा गर्छ है। त्यसरी हेर्न सक्नुहुन्छ यहाँले। अनि एचपिसीको पनि कुरा गरौँ। AHPC PC Arun Valley Hydro Power Development Company लिमिटेडको पनि कुरा गर्नुभएको छ यहाँले। यसको फन्डामेन्टल हेर्नुपर्ने हुन्छ, मलाई थाहा छैन यसको फन्डामेन्टलको बारेमा है, त्यस कारणले गर्दा यसको चाहिँ फन्डामेन्टल हामी हेर्नुपर्ने हुन्छ, कस्तो छ फन्डामेन्टल भनेर हेर्छौँ भने एचपिसीको के भयो यस्तो चार्टमा जाउँ, पहिला चार्टमा जाउँ, एचपिसी क्लिक गरौँ, एएचपिसी यसरी हेर्दै जाउँ। अब माथिबाट जाउँ होइन, एचपिसीको कुरा गरौँ, फन्डामेन्टल हेरौँ। यसरी हेर्दा पनि राम्रो छ फन्डामेन्टल, इपिएसबाट हेर्दा राम्रो छ, नेटवर्थ पनि राम्रै छ 112 होइन, 90भन्दा माथि राम्रैको स्टक हो, किनकि 90भन्दा माथि नभएका कम्पनीहरूलाई अहिले आइपिओ इस्यु गर्नु दिँदैन, त्यस कारणले गर्दा राम्रै हो यो। पी रेसियो हेर्छौँ भने राम्रै छ, पिबी रेसियोबाट पनि हेर्छौँ भने राम्रै छ, तलै छ होइन। 3देखि 5सम्मको पिबी रेसियो भएको त्यस्तो खास त्यस्तो राम्रो मान्दैन। रिटर्न अन इक्विटी 10 राम्रै छ, ग्रोथ रेट पनि राम्रै देखिन्छ, रिटर्न अन एसेट्स पनि राम्रै छ, पिजीबाट हेर्दा 0 रहेको छ, झन् झन् नेगेटिभमा राम्रै छ पिजी भ्याल्यु, ग्राम नम्बर 171 ठिकै छ भन्ने कुरा। अनि समग्रमा हेर्छौँ भने एचपिसी राम्रै छ, तर अब टेक्निकल अवस्था चाहिँ यसको सपोर्ट रेजिस्टेन्सको पनि कुरा गरौँ। अब टेक्निकल अवस्था हेर्छौँ भने भर्खरै के गरेको छ त, यो पहिले यो हटाइदियो है, यसको यो चार्टमा चाहिँ कतिपय चाहिँ रङ पनि लगाउँछन् होइन, यसको यो रहेको छ स्ट्रङ एरिया चाहिँ, यसको डिमान्ड एरिया चाहिँ यो छ होइन, यो डिमान्ड एरियाभन्दा माथि नै सस्टेन छ अहिलेको अवस्थामा चाहिँ, यो एरिया देख्न सक्नुहुन्छ, यो डिमान्ड एरियाभन्दा माथि सस्टेन छ। यो 276बाट लिएर यो 276को एउटा स्ट्रङ एरिया रहेको छ डिमान्ड एरिया, 280सम्मको यो स्ट्रङ डिमान्ड एरिया छ, योभन्दा माथि छ। र सस्टेनको कुरा गर्ने, रेसिस्टेन्टको कुरा गर्ने हो भने चाहिँ अब रेसिस्टेन्टको पनि यो रहेको छ है, यो एरिया देख्न सक्नुहुन्छ यहाँहरूले। अब रेसिस्टेन्टको कुरा गर्ने हो भने यो एरिया रहेको छ रेसिस्टेन्ट, स्ट्रङ रेसिस्टेन्टको कुरा र यो सपोर्टको कुरा रहेको छ। अब यहाँ सपोर्ट यो रहेको छ, सपोर्टदेखि माथि नै सस्टेन छ। तपाईँले अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ढुक्क भएर बाई गर्न सक्नुहुन्छ, एचपिसी बाई गर्नु होला, लङ टर्मको लागि पनि चल्छ, सर्ट टर्मको लागि पनि, दुवै टर्ममा चाहिँ तपाईँले चाहिँ केही न केही गर्न सक्नुहुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ भने। अर्को फेरि कमेन्ट गर्नुभएको छ कतिपय साथीहरूले, कमेन्ट गर्दै जानु होला, छिटो छिटो कमेन्ट गर्नु होला, तपाईँहरूको म तलतिरबाट कमेन्ट दिन सक्छु, त्यो साथसाथै तपाईँहरूले चाहिँ तुरन्तै मेरो भिडियो पाउनुहुनेछ है तपाईँहरूको। नत्र भए तपाईँहरूले पाउनु भएको छैन भने, तपाईँहरूको एनालिसिस तपाईँहरूले देख्नु भएको छैन भने यो भिडियोलाई म फेरि टुक्रा टुक्रा गरेर तपाईँहरूलाई चाहिँ यिनी स्टकहरूको चाहिँ एनालिसिस फेरि म तपाईँहरूलाई देखाइदिनेछु, फेरि गराएर चाहिँ अर्को भिडियोमा पनि हालिदिनेछु। तर सकेसम्म चाहिँ यसैलाई चाहिँ स्किप गरेर खोज्ने कोसिस गर्नु होला भन्ने कुरा यहाँलाई जानकारी दिँदै अर्को अप्पर तमाकोसी भनेर भन्नुभएको छ, अपरको पनि हेरौँ, अपरको है यो अप्पर हेर्दा होला, अप्पर तमाकोसीको हेर्नु, अप्पर तामाकोसीको पनि तलतिर आइसकेको अवस्था छ। यसरी हेर्दा भने रेसिस्टेन्ट यसको यो एरिया चाहिँ एउटा स्ट्रङ एरिया रहेको थियो होइन, जसलाई ब्रेकआउट गरेर तलतिर आएको छ होइन, अनि ब्रेकआउट गरेर तलतिर आएको छ, फेरि के गरेको छ त, अनि यहाँ चाहिँ अहिले डिमान्ड सपोर्ट डिमान्ड एरिया रहेको थियो, तलतिर आएको छ। अप्पर तमाकोसीलाई चाहिँ अहिले चाहिँ 185मा आएको छ होइन, लिँदै होला जस्तो देखिन्छ है। तर फन्डामेन्टल पनि हेरौँ नि त यो कम्पनीलाई कस्तो छ, फन्डामेन्टल कम्पनी कस्तो छ यो भनेर पनि हामी हेर्नुपर्ने आवश्यकता देखिन्छ। फन्डामेन्टल कस्तो छ अप्पर तमाकोसीको भनेर हेर्छौँ भने यस्तो देखिन्छ, यो इपिएस नेगेटिभ छ, यो इपिएस पनि नेगेटिभ छ। तर मैले चाहिँ तपाईँलाई अहिलेको अवस्थामा चाहिँ इपिएस नेगेटिभ भएको कम्पनीहरूलाई चाहिँ लगानी नगर्नुहोस् है भन्छु है सकेसम्म। अहिले सर्ट टर्मको लागि अब तिहारपछि चाहिँ तपाईँहरूले यस्तो कम्पनीहरू लगानी गर्नु होला, तर अहिलेको अवस्थामा चाहिँ यसलाई लगानी नगर्दै ठिक होला जस्तो देखिन्छ। फेरि पनि सपोर्ट रेजिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ अब यो देख्नुहुन्छ तलतिर सपोर्ट एकदम सपोर्ट नजिकै आइसकेको छ 166मा, बल्ल 166मा झन् आयो भने त्यसपछि बाई गर्नु होला होइन। अहिले सर्ट टर्मको लागि चाहिँ नखेल्नु होला। र सकेसम्म चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, बाइङ एरिया चाहिँ यो रहेको छ, यो एरिया चाहिँ तपाईँको यो रहेछ र टार्गेट भनेको चाहिँ यसको यो एरिया रहेको छ है, रेजिस्टेन्ट एरिया भनेको स्ट्रङ रेजिस्टेन्ट एरिया यो छ र स्ट्रङ सपोर्ट एरिया चाहिँ यही रहेको छ। तर अहिलेको अवस्थामा चाहिँ योभन्दा तल छ, क्यारेक्टर चेन्ज गरेर तलतिर आइसकेको अवस्था छ है। अपरको फन्डामेन्टल त्यति खास राम्रो नभएको कारणले गर्दाखेरि यसलाई मैले रिकमेन्ड गर्न चाहिनँ है।